भर्खर गाडी पल्ट्यो, भर्खर गाडी पल्ट्यो, भर्खरै आएछ, आइसकेछ। कस्तो आत्तिएको, कस्तो चलाएको फेरि। सेट, मैले भर्खर एउटा गाडी निकालिदिएँ, ब्रेजा गाडी यहाँ फँसेको थियो। मैले ब्रेजा गाडी एउटा टायरै पङ्चर भएर फँसेको गाडी मैले निकालिदिएँ। बल्ल बल्ल अलि यो कालीगण्डकीको करिडोरमा मान्छेलाई त केही भएन नि। कसरी यस्तो भयो? ब्रेकै लागेन? थेट, ब्रेक नलागेको गाडी अनि पहिला बनाएर ल्याउनु पर्ने। सेट। कति ठ्याक्कै धन्न खसेन तल हेर्नु त। धेरै बच्यो नि, धेरै बचेको, धेरै बच्यो। कति मान्छे त धेरै रहन्छ।
ओहो, हेर्नु त कस्तो रिस।
हो त।
ओहो।
हो त। पुरै तल हेर्नु त, 200 मिटर तल खाल्टो छ। ठ्याक्कै पल्ट्यो, बिचमा पल्ट्यो फेरि। कस्तो झ्याउ भयो। मेरो अर्को साथीको गाडी लिन आएको छन्।
के भयो नि यार?
एक्लै रहेछ क्या? कतिजना हुनुहुन्छ?
होइन, हामी पाँचजना।
पाँचजना। हो नि त।
तिन, चार, पाँचजना।
यहाँबाट गएको भए के हुन्थ्यो नि त?
सब जाने।
सब जाने, कोही नि बाँच्थेन हेर। धेरै बचेको।
ठुलो कालो एकदम।
धेरै कालो बचेको हेर।
बचेको आज।
हाम्रो चोरमाराको सुन्दर भाइको गाडी
कसरी पुल्चोक कसरी
लिन आइरहेको थिएँ, त्यही बेलामा फेरि गाडी टन्नै पल्ट्यो। अब के गर्ने, न यता न यता न उता भयो। हाम्रो चोरमाराको सुन्दर भाइ, केदार दाईको छोरा सुन्दर पराजुलीले गाडी लिएर आएको। यो ड्राइभरले चढाउन नसकेर म लिन आइरहेको थिएँ। एउटा गाडी त मैले चढाइदिएँ काठमाडौँको साथीको। बाटोको बिचमै पल्टेछ, बाटो ब्लक भयो।